हेलो फेरि पनि नमस्ते गाइस, के छ हजुरको खबर? मेरो चाहिँ एकदमै ठिकठाक छ। म चाहिँ भर्खरै नुहाएर अझै टाउकोमा चाहिँ टावेल नै छ, फुकालेको छैन। सो भ्लग स्टार्ट गरेर तल जान्छु भनेर चाहिँ आज भ्लग स्टार्ट गरेको। अनि आज चाहिँ हामीहरूको मेन दिन, सबैजनालाई ह्याप्पी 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 माघे सङ्क्रान्ति भन्न चाहन्छु। अनि मेरो भ्लग स्टार्ट चाहिँ जहिले यहाँबाट हुन्छ। यस्तो छ, ठ्याक्कै यहाँ घाम लगाइदियो भने मानुङकोट जस्तो छैन त नि, ठ्याक्कै मानुङकोट जस्तो छ। सो म चाहिँ भर्खरै नुहाइधुवाइ गरेर अनि रेडी भएँ, अनि हल्का हल्का मेकअप गरेर राम्री भएको आज चाहिँ। अब चाहिँ म तल जान्छु अनि तल गएपछि भेटौँला। तल पनि धेरै काम छ, भाँडाहरू माझ्न जान छ। ओके, तल गएपछि भेटौँला है त, बाई बाई। ओके, मैले चाहिँ फुकालेको छैन यहाँ चाहिँ। सो तल आउने बित्तिकै स्टार्टिङ गरेको हो फेरि। अब फुकाल्छु अहिले। अनि चाहिँ भाँडा माझ्न छ, माझिसकेको छैन। सो यो भाँडाहरू चाहिँ माझेर अनि पूजाहरू गर्छु। अनि आज चाहिँ माघे सङ्क्रान्ति, को कोले खानुहुन्छ तरुल? अनि हामी चाहिँ यहाँ यत्रो तरुल छ अनि सक्खरखण्ड छ। अनि यही उसिन्छु, हेर्नु न फुल। अनि यही उसिन्छु। फर्स्टमा चाहिँ अब भाँडा माझेर पूजा गर्छु। पूजा गरिसकेपछि चाहिँ अनि खानेकुरातर्फ बल्ल लाग्ने। सो के के बनाउँछु आज म देखाउँछु, बनाउँछु पनि अलिअलि खानेकुराहरू। सो अहिले भेटौँला है त। ओके, मैले चाहिँ पूजा गरिसकेँ अनि टिका लगाएर पनि देख्नुभयो होला पूजा गरेँ भनेर। अनि सो पूजा चाहिँ गरिसकेँ। मलाई चाहिँ आज किन हो किन के हो कि एकदम खल्लो लागिरहेको छ कि के नभए जस्तो, के नभए जस्तो भएको छ। अनि सो अब चाहिँ म चाहिँ अब यो तरुल उसिन्छु। फर्स्टमा चाहिँ तरुल उसिन्छु अनि आज तिलको लड्डु बनाउँछु भन्ने सोचेको छु। कस्तो हुन्छ हेरौँ। अनि यहाँ चाहिँ भेली छ के, एक सरी खुदो छ। अनि म चाहिँ खुदोबाट बनाउँछु, धेरैले भेलीबाट बनाउनुहुन्छ नि त, सो म चाहिँ खुदोबाट बनाउँछु। ओके, अब म चाहिँ बनाउन पनि सुरु गर्छु। सिङ्गल छु, अब भिडियो खिचिदिनु न भन्न नि मिल्दैन। अब चाहिँ म उसिन्छु तरुल अनि सक्खरखण्ड, अनि त्यसपछि चाहिँ लड्डु बनाएर नि आउँछु है त। बाई। ओके गाइस, मैले चाहिँ आज बनाइसकेँ। अब अलिअलि केही चाहिँ बनाएँ। सो भुजाको अनि त्यसपछि चाहिँ तिलको लड्डु, भुजाको लड्डु चाहिँ बनाएँ। अनि धेरैले भेली हालेर बनाउनुहुन्छ नि त यो। सो मैले चाहिँ भेली हालेको छैन, मैले चाहिँ के भन्छ खुदो हालेर, खुदोले चाहिँ खुदोको बनाएको, तर धेरैले भेलीको बनाउनुहुन्छ। अनि यता पनि सक्खर र के अरे तरुल पनि रेडी भइसकेको छ। अनि कस्तो हुँदो रहेछ भन्दाखेरिमा अब लङ डिस्टेन्समा हुँदाखेरि एकदम गाह्रो हुँदो रहेछ कि। सो थोरै इमोसनल पनि भएँ म चाहिँ। अनि अब बुढाको याद आउँदो रहेछ लङ डिस्टेन्स भइसकेपछि, पठाउन मिल्दैन, दिन मिल्दैन नि त। अनि कति अब त्यो आफूले मिठो मिठो खानेकुराहरू खायो भने एकदम याद आउँछ। अनि अब फोटो पठाएर भए नि मन बुझाउनु पर्छ, के गर्नु, फोटो पठाएर मन बुझाएको छु। कुनै दिन आउला सँगै हुने दिन, अहिले दुःख गऱ्यो भने सुख आउँछ। सो हाम्रै लागि, हाम्रै सुखको लागि भनेर नै अहिले हामीबाट टाढा हुनुहुन्छ। अब चाँडै नै सँगै हुने दिन पनि आउँछन्। अनि त्यसपछि चाहिँ मेरै हातले यस्तै मिठो मिठो खानेकुराहरू चाहिँ म बनाएर खुवाउने छु। ओके, अब चाहिँ म खानाहरू बनाउन पर्छ, अत्तो पत्तो छैन के तरकारी पकाउने के गर्ने भन्ने कुरा चाहिँ। अब पिँडालु नै पकाउन, के अरे सरी, तरुल नै पकाउनु भएन। अनि यसो काउली र आलु बनाऊँ कि भन्ने सोचेको छु। अरू त खासै फ्रिजमा त्यस्तो केही छैन खानेकुराहरू। अनि मासुको त्यो के हो नखाँदासम्म मासु खान हुँदैन। अनि खिर चोरी के। अनि मैले चाहिँ खान त खाएँ, यहाँ उता घरबाट दिनुभएको थियो यो। अनि योबाट एउटा चाहिँ खाएँ, तर भयो नि घर चाहिँ चढाएर बल्ल अनि खान हुन्छ भन्नुभएको छ कि मम्मीले। सो अब के पकाउने तरकारी भन्ने भएको छ, त्यही काउलीहरू चाहिँ पकाउँछु। ल, म चाहिँ अब काउली साउली, काउली पकाउँछु होला, सायद काउली नै पकाउँछु होला। खानासाना बनाउनु पर्यो, 9 बजिसक्यो, बाबा आउने बेला पनि भइसक्यो। अनि खानाहरू बनाएर चाहिँ खाएर मेरो आज काम केही छैन, अनि मस्त सुत्ने हो।
अब म चाहिँ खानाहरू बनाउँछु है त पहिला। सो गाइज, भ्लग चाहिँ कहाँ गराएर कहाँ इन्ड हुन्छ कि मेरो भ्लग चाहिँ। अनि भ्लग गराएको अस्ति, अनि फेरि इन्ड भएछ चाहिँ मलाई आज। सो अब म चाहिँ यस्तै हुन्छ कि भ्लग गराउँछु गराउँछु भने अनि आफ्नो काममा हिँडेको हुन्छ है, अनि फेरि बनाउन नभ्याइदो रहेछ। अनि म चाहिँ यहाँ खाएर बसेको छु, हेर्नु। यस्तो सुन्तला दिन्छन् मलाई यस्तो, अनि त्यसपछि यस्तो सुन्तला खाएपछि कसलाई के हुँदैन हो, यति अमिलो यति नमिठो हो यो सुन्तला। जिस्काउन आउँछन् मान्छेहरू, यस्ता हुन्छन् आफ्ना भनेर के गर्नु। सो म चाहिँ अब आजलाई चाहिँ यति नै, भ्लग पनि इन्ड गर्छु। धेरै टाइमको त आउँदैन होला, थोरै टाइमको आए पनि सबैजनाले like, comment, share and subscribe गरिदिनु होला प्लिज। साथीहरू, माया गरिदिनु न प्लिज। किन यस्तो धेरै मलाई इग्नोर हानिराख्नु भएको छ? यसो इग्नोर नहानिकन यसो प्रेम गरिदिनु, यसो हेरिदिनु भ्लग, अनि त्यसपछि लाइक कमेन्ट गरिदिनु, कस्तो खालको भ्लग चाहिन्छ त्यो गरिदिनु। सो म चाहिँ चाँडै नै एउटा नयाँ खालको भ्लग लिएर आउँदैछु। मम्मीलाई एउटा प्र्याङ्क खालको भ्लग चाहिँ लिएर आउँदैछु। त्यो चाहिँ सायद 3-4 दिनमा चाहिँ मेरो आउँछ। सो सबैजनाले सपोर्ट गरिदिनुहुन्छ भन्ने आश गर्दै आजलाई भने यति भन्दै म बिदा लिन चाहन्छु। हस्त नमस्कार, bye bye, love you all.